हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 65 लिएर उपस्थित भएको छु। हामीले यस भागमा देख्न सक्छौँ समाज परिवर्तन हुन लागेको छ। त्यही परिवर्तन हुन लागेको भर्खर उभाउनै लागेको कलिलो बिरुवालाई चाहिँ कसरी मास्न खोज्दैछन् त जिम्मलहरूले, यो कुरा हामीले यस भागमा देख्न सक्दछौँ। यो भागमा चाहिँ पुरै अब आफ्नै भाइलाई मार्नको लागि षड्यन्त्र गरेको छ श्रीधरले हैन। सबभन्दा पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो धाराको कुरा पूर्व दृश्यको रूपमा देखा पर्छ। त्यसपछि सुरुको सिन भनेकै हाम्रो त्यही श्रीधर घरमा चाहिँ यसो सबैजना बसेको छ दुई परिवार होइन। अनि त्यसपछि चिमल साहब पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ त्यही कुरा हुन्छ, अब भान्सा छुटाउने कुरा भइरहेको छ यहाँनिर। अब यस्तो फेरि अब समाजको नियम विपरीत त्यसरी पानी खाने मान्छे होइन, अब छुनै नहुने मान्छेको त्यसरी पानी खाने अब भएपछि चाहिँ अब भान्सै परिवर्तन गर्नुपर्छ, यिनीहरूसँग म भान्साको भात खाँदिनँ भनेर श्रीधर जङ्गिरहेको छ। त्यही माथि श्रीधरको भाइले भनेको छ भान्सा छुटाउने कुरा जेसुकै होस् दाइ, तर योभन्दा अगाडि तपाईँले मलाई कसरी पठाउनु भयो त्यस्तो भावना बग्ने छैन म अबदेखि। अनि मैले योभन्दा अगाडि जग्गा जमिन मलाई केही पर्दैन भनेको थिएँ नि, त्यो पनि लिन सक्छु मैले भनेर एकदम चेतावनी दिएर त्यहाँबाट जान्छ श्रीधरको भाइ होइन। अनि त्यसपछि त्यति भइसकेपछि अब यता अब चाउरे र चाउरेको बहिनी चाहिँ यता घाँस काटिरहेको हुन्छ। घाँस काटिरहेको अवस्थामा आएर चाहिँ आरुबोटीले आएर त्यहाँनिर एउटा कपडा छोडेर जान्छ। जसरी भयो नि छिट्टो सिलाइदिए भन्छ, भ्याउनु छैन आफूलाई भन्छ, त्यही पनि सिलाइदैन सिलाइदिए भनेर भन्छ। त्यति भनिसकेपछि अब यता हामी देख्न सक्छौँ जिमल साहब चाहिँ यता जिमल साहब र श्रीधर चाहिँ एउटा प्लानिङ गरेर बसेको छ एउटा खोलामा। जहिले घरमा मान्छेलाई भेट्न बोलाउने मान्छे चाहिँ योचोटि यस्तै खोलामा बाँसघारीमा बोलाएको छ जुठेलाई टोपी कार्कीलाई होइन। अब तिनजनालाई बोलाइसकेपछि चाहिँ के भन्नुलाई बोलाएको भनेर तिनजना एकदमै के बुझेकै हुँदैन, किन बोलाएर रहेछ जिमल साहबले यस्तो छुट्टै भनेर भन्छ होइन। त्यति भनिसकेपछि जिमल अब जुठेलाई फुत्त धाप मार्दै तानेर चाहिँ पुरा यस्तो यस्तो हो भनेर भन्छ। तर यहाँनिर देखाएको छैन, म्युट गरेको छ। अनि त्यही मजाले कुरा भनेको छ है। अनि कुरा के हो भनेर हामीलाई चाहिँ थाहा हुन्थ्यो, कुरा गोप्य नै हुन्छ। अनि जिमल साहबहरू अब 1 रुपियाँ हो कि कति पैसा जुठेलाई मात्रै हातमा थम्याएर चाहिँ जान्छ जिमल साहबहरू। अनि जुठे अब एकदम थकित भएको तरिकाले, तल्लीन तरिकाले, अब थकित भएकोले जस्तो गरी बस्छ जुठे चाहिँ। जुठेलाई बडो चिन्ता लाग्छ अनि बार बार सम्झिन्छ कि काकाले गरेको त्यो समाज परिवर्तनको कुराहरू देखेर होइन। अनि त्यति भइसकेपछि अब यहाँनिर जिम्मलले भनेको कुरा पनि सम्झिन्छ, जुन चाहिँ आज राति नै श्रीधर भाइलाई चाहिँ त्यहाँ मार्ने प्लान गरेको हुन्छ। श्रीधर भाइलाई मार्ने प्लान गरिसकेपछि चाहिँ आनन्द हुन्छ, तिमीहरूलाई म तलको रोपनी जग्गा पनि दिन्छु, अनि के के तिमीहरूले मारेन भने तिमीहरूलाई काठमाडौँ अब नेपालबाट केटा मगाएर चाहिँ तिमीहरूलाई नै मार्छु भनेर धम्की दिएको हुन्छ। अनि अब के गर्ने होला त भनेर अब एकदम टेन्सनमा छ तिनजना। अहिलेसम्म माखा मारे होइन, कसरी मार्नु मान्छे भनेर यता मानेहरू पनि एकदम गाह्रो भएर बसेको छ होइन। अनि एउटा निर्णय प्लान गर्छ तिनीहरूले। कस्तो प्लान गर्छ त भन्दाखेरि मारेको जस्तो अब हानेको जस्तो गर्ने तर नहान्ने, अर्कै ठाउँमा हान्ने भनेर यिनीहरूले निर्णय गरेको हुन्छ, प्लान गरेको हुन्छ। त्यति भइसकेपछि अब प्लान गरिसक्यो। अनि यता चाउरे घरमा देखाएको छ, चाउरे चाहिँ अब टन्नै लुगाहरू अगाडि राखेर चाहिँ पुरा सिलाउनको लागि तमतयार भएर बसेको छ। त्यही बेला निर्मली आउँछ, मेरो यो लुगा सानो भयो यसलाई सिलाइँदैन ठुलो पार्दैन भनेर आउँछ। अनि त्यति भइसकेपछि यहाँ लुगाहरू थुप्रो छ तपाईँको, अब यो लुगाहरू पछि सिलाइदिन्छु नि भन्दाखेरि मान्दैन, उल्टै जङ्गिन्छ, तिमीहरू मात्रै छ लुगा सिलाउने यस्तै यस्तै भनेर अब एकदम तल्लो व्यवहार गरेर चाहिँ निर्मली त्यहाँबाट लाग्छ। भइसकेपछि केही हुन्न भनेर यसरी थर्काएर पठाइदिन्छ चाउरीले पनि। त्यति गरिसकेपछि चाहिँ यता नथर्का भयो हुन्थ्यो दाइ, यस्तै तल्लै सोच राख्छ गौरीले पनि। अनि हामीले प्रश्न देख्न सक्छौँ। अनि यता श्रीधरको घरमा चाहिँ अब श्रीधर चाहिँ हुँदैन, तिनजना चाहिँ बसेर मकै र मही चाहिँ मजाले खाएर बसेको हुन्छ। अनि श्रीधर थपक्क भित्र छिर्छ तर बोल्दैन भाइसँग केही पनि। अनि छोराछोरीले सोध्छ जिज्ञासु मानेर चाहिँ किन बोल्दैन, पहिला जस्तो झगडा पनि भएको छैन, फेरि किन बोल्नुहुन्न तपाईँहरू भनेर सोध्छ। त्यही हो, केही हुँदैन, अब म समाज परिवर्तन कुरा गर्छु, तिम्रो बुबा जिमल साहबकै पुछार भएर हिँड्छ जहिले नि, यस्तै यस्तै कुरा गर्छ, तँलाई समाज परिवर्तन कुरा गर्नु पऱ्यो होइन तँलाई मेरो छोराछोरीको अगाडि भनेर श्रीधर फेरि रिसले आएर झगडा गर्न थाल्छ। त्यहाँनिर चुर हुन्छ झगडाले होइन, झगडा गर्न थाल्छ। त्यस भएपछि यता जिमल साहब घरमा चाहिँ आउँछ श्रीधर। अब यता खानासाना खाएर पुरा आराम गरेपछि आउँछ सबैजना। त्यति भइसकेपछि एक छेउ कुनामा बोलाउँछ जिमल साहबलाई श्रीधरले। अनि त्यति भइसकेपछि अब त्यहाँ के कुरा हुन्छ भन्दाखेरि अब तपाईँ पनि जानु पऱ्यो, तपाईँ गएपछि चाहिँ केटाहरूलाई अलि सजिलो हुन्छ भनेर त्यहाँ निर्णय गर्छ। अनि हुन्छ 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 घरमा अरूले पनि सोध्छ फर्केर आउँदाखेरि। अनि त्यसपछि त्यही बिजुलीको पोलको कुरा गरेर श्रीधरले भनेर भन्छ। जब रात पर्छ, रात परेपछि अब दुईजना श्रीधर दाजुभाइ चाहिँ त्यहाँनिर आगो बालेर टक्क आलु सालु पोले हुन्छ। भाइलाई चाहिँ अब भोक लागिसकेको हुन्छ, भोक लागिसकेको तपाईँले भात खुवाउँ पनि भन्दैन, भन्नुहुन्न, अनि छोराछोरीलाई पनि भात देखाएन खै भनेर बसिरहन्छ। अनि पक्राउन तिनीहरू आफै झिकेर खाइहाल्छ नि, हामी आलु पोलेर खाउँ, यस्तै मायाको कुरा गरेर मजाले बसिरहेको हुन्छ, आगो बाल्दै आलु पोल्दै खाँदै बसेको हुन्छ। अब त्यसपछि जिमल साहब आइपुग्छ। धेरै बेरपछि जिमल साहब आइसकेपछि चाहिँ के गरिरहेको थियो, बाटो परेको थियो, मासतिर जाँदै थिएँ म, बाटो परेको त्यही भएर आएको भनेर जिमल साहबले भन्छ। यति भनिसकेपछि अब मुरलीधरलाई चाहिँ शङ्का लगाइहाल्छ, अब यस्तो यस्तो हुँदैछ भनेर शङ्का लाग्छ। अनि जिमल साहबले छेउमा केटाहरूसँग कुरा गरेको पनि देख्छ। अनि पछि जिमल साहब आइसकेपछि नि थोरै थोरै भयो नि मुरलीधरले केटाहरूलाई देख्छ। देखिसकेपछि अब मक्ख छ दुईजना त होइन, मुरलीधर अब पुरै शङ्कामा छ, यस्तो यस्तो भइरहेछ, सबै कुरा थाहा छ। अनि त्यसपछि अब त्यहाँ ठकठक गर्छ बोल्दा उतापट्टि केटाहरूले के भएछ जा हेर्न भनेर, जाउ त हेर्न भनेर मुरलीधरलाई पठाउँछ। मुरलीधर जान्छ, यस्तो काटकुट पारेर यस्तो होइन, घाँटी नै छिनाएर यस्तो त्यस्तो छायामा देखिन्छ। यता दुईजना हाँसिरहन्छ, श्रीधर र जिमल साहब। त्यही हाँसेकै अवस्थामा चाहिँ अब पछि केटाहरूले अब त माऱ्यो होला भन्ने सोचिरहेको अवस्थामा चाहिँ मुरलीधरले खुकुरी फुत्त झिक्छ होइन, खुकुरी हातमा राखेको देख्छ, हातबाट अब खुकुरीबाट रगत पनि बगिरहेको देख्छ। त्यति बगिसकेपछि चाहिँ अब दुईजना चिन्तामा हुन्छ होइन, दुईजना हेरेको हेरे, जिमल साहब र श्रीधर हेरेको हेरे, यतिमा अन्त्य भयो साथीहरू। अर्को भागमा चाहिँ अब हामीले के देख्न सक्छौँ त भन्दाखेरि, सक्छौँ होला त भन्दाखेरि अब कोही न कोही त अब के न के काटेकै हुन्छ साथीहरू, हुन्छ होला होइन। त्यसपछि यस्तो षड्यन्त्र गरेको भनेर मुरलीधरलाई थाहा पनि हुन्छ। अझै यो परिवर्तनको सोच बोकेको मान्छेको लागि चाहिँ अझै राहत मिल्छ है, यसले चाहिँ अलि उग्र गर्न चाहिँ यो कुराले मद्दत गर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? अर्को भागको प्रतीक्षा गरौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर त गर्न बिर्सिनुहुन्न अनि कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजलाई बिदा माग्छु। भोलि नयाँ रिभ्यूको साथमा।